अमरापुरी क्षेत्र हो। यो क्षेत्रमा अहिले यहाँनिर यसरी साइड बार अथवा रेलिङ, फलामको बार लगाउने कामहरू भइरहेको छ। यो साइड बार लगाएको छ नि, यो साइड बार होइन, यही प्रोजेक्टकै हो कि यो छुट्टै हो? प्रोजेक्टकै हो। अनि फुटपाथ पनि हो, ए, प्रोजेक्टकै हो। यो कहाँसम्म हुन्छ यस्तो योजना? ए, यो अलिकति सहरी क्षेत्रमा। अहिले चाहिँ म यो बेल्हिया हर्कपुर क्षेत्रमा रहेको छु नजिकै। अब यहाँ हामीले चाहिँ अब यो बायाँपट्टिको लेनमा चाहिँ अब यो डिभाइडर लाउने अनि यो यहाँ पनि सर्भिस लेनको लागि काम भइरहेको छ। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एस फर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ बुटवल नागढ सडक खण्डको म पूर्वी खण्डमा रहेको छु। पूर्वी खण्डको यो अहिले अमरापुरी क्षेत्रमा रहेको छु। तपाईँलाई आजको नयाँ ताजा भिडियो सामग्री यो बुटवल नागढ सडक खण्डको अपडेट दिँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। यो अमरापुरी क्षेत्र हो। यो क्षेत्रमा अहिले यहाँनिर यसरी साइड बार अथवा रेलिङ, फलामको बार लगाउने कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दाहिनेपट्टिको सेक्टरमा। अब यो सडकको चाहिँ दुवैतर्फ लेनहरू, यो 4 लेनको सडक, यो 6 लेन, भनौँ यो सर्भिस लेन सहित हो। यो सर्भिस लेन चाहिँ अहिले यो कालोपत्रे को लागि प्राइमेरी बेस, पहिलो चरणको चाहिँ अब पिचको काम भएको छ। अब यहाँनिर मसिनो गिटीहरू चाहिँ बिछाइएको छ यो भिटामिनमा, कालोपत्रमा, अलकत्रामा। अब भने हामी देख्छौँ यो साइडमा चाहिँ फुटपाथ पनि बनाइएको छ। यो अलिकति बजार क्षेत्रमा, यहाँनिर चाहिँ कभर स्टोन पनि लगाइएको छ अनि यसरी यो बार लगाइएको छ। यो बजार क्षेत्रमा अब यो किसिमले चाहिँ अब गरिएको थियो 16 नम्बर वडा कार्यालय नजिकै। अब यहाँ यी कभर स्टोन चाहिँ अब यो यहाँ सडक पेटी भयो। अब भने यहाँनिर चाहिँ यो मुख्यतया राजमार्गको चाहिँ कार्य चाहिँ यो यहाँ यो बार लगाइराखेको छ। यस्तो किसिमको चाहिँ यो बजार क्षेत्रमा यो नयाँ चाहिँ काम हो, यो अन्य ठाउँमा छैन। अब हामी अहिले देखिरहेछौँ यो सेक्टरमा यो लगाउने कामहरू भइरहेछ। यो साइड बार लगाएको छ नि, यो साइड बार होइन, यही प्रोजेक्टकै हो कि यो छुट्टै हो? प्रोजेक्टकै हो। अनि यो फुटपाथ पनि हो, ए, प्रोजेक्टकै हो। यो कहाँसम्म हुन्छ यस्तो योजना? ए, यो अलिकति सहरी क्षेत्रमा। ए, ल हस् हस्। ल अहिले हामी देख्यौँ यो बुटवल नागढ सडक खण्डकै अब यो प्रोजेक्टको एउटा चाहिँ रहेछ यो कार्यक्रम पनि। विशेष गरी 6 लेन भएको ठाउँमा यो सर्भिस लेन सहित भएको एरियाहरूमा चाहिँ अब यो साइड बार अनि अब नि फुटपाथमा कभर स्टोन लाउने काम पनि सँगसँगै भएको हामी पाउँछौँ। यो किसिमले चाहिँ कामहरू भइरहेछ। यो अमरापुरी क्षेत्र हो। यहाँ धमाधम यो चाहिँ सर्भिस लेनको बाटो हो। यो कालोपत्रेको लागि तयारै छ, यो अन्तिम पिच चाहिँ होइन। भने यहाँनिर कभर स्टोन लगाउने कामहरू भइरहेछ अहिले बटाबट। यो अब फुटपाथ भनौँ, यो सहरी क्षेत्रमा यो किसिमले चाहिँ पूर्वाधारहरू बनाउने अब यो प्रोजेक्टकै कार्य अन्तर्गत पर्दो रहेछ। अब यो क्षेत्रमा चाहिँ अहिले यतापट्टिको सेक्टरमा चाहिँ लाइनिङ गरेको छैन, लाइन मार्किङ, अनि अर्कोपट्टि लेनमा चाहिँ लाइन मार्किङ गरिसकेको छ। अब यो किसिमले चाहिँ काम भइरहेछ यहाँनिर। अब अहिले देख्यौँ हामी प्रगति नगरदेखि कावासोतीसम्म लाइन मार्किङ गरिसकेको छ भने यता यो गैँडाकोट तर्फ थुम्सी क्षेत्रसम्म लाइन मार्किङ गर्दै आइरहेको हामी देख्छौँ। यो अमरापुरी चोक यो चाहिँ।
यो अमरापुरी चोक सेक्टर हो। यो हामी यो बायाँपट्टिको लेनमा चाहिँ लाइन मार्किङ गरिएको छैन, अब यसको काम चाहिँ हुँदैछ। अहिले चाहिँ विशेष गरिकन यो सर्भिस लेनको काम भएको हुनाले पनि हो। र यहाँ कबलस्टोन लगाइराखिएको छ अनि साइड बार पनि अब लगाइराखेको छ यहाँनिर। यो किसिमले यसरी राख्ने गर्छ। यहाँनिर हामी देख्छौँ यो साइड बार बनाइसकेको अवस्था हो। यो फलामको यो पिलरमा यसरी फलामको चाहिँ अब पाइप राखेर चाहिँ साइड बार बनाइएको छ र साथै कबलस्टोन लाउने काम पनि भइरहेछ। अब अहिले चाहिँ अर्को लेनमा छौँ हामी, बायाँपट्टिको लेन। यसरी लाइन मार्किङ गरिसकेको हो यो अमरापुरीको। यो बायाँपट्टि साइडमा हामी देख्छौँ अब यो त्यस्तै साइड बार बनाउनु लागि चाहिँ त्यहाँ डिभाइडर राखिएको छ छेउमा। त्यसपछि त्यहाँ फुटपाथ बनाउने कामहरू हुँदैछ अनि सर्भिस लेनको लागि तयारी यहाँनिर ग्राभेलको चाहिँ पहिलो चरणको काम भइरहेछ। अहिले यतिखेर स्कुल छुट्टीको टाइम रहेछ, विद्यार्थीहरू बाटोमा धेरै नै हिँडिरहेको हामी देख्छौँ। अहिले चाहिँ म यो बेल्हिया हर्कपुर क्षेत्रमा रहेको छु नजिकै। अब यहाँनिर चाहिँ अब यो बायाँपट्टिको लेनमा चाहिँ अब यो डिभाइडर लाउने अनि यो यहाँ पनि सर्भिस लेनको लागि काम भइरहेछ। सर्भिस लेनको पहिलो चरणको पिच भइरहेछ दुवैतर्फ यो सेक्टरमा। अब यहाँनिर अब लाइनिङ भएको छ पहेँलो अहिले। अब बिचमा चाहिँ लेन छुट्याउने अब सेतो लाइनिङ मार्किङ गर्न बाँकी छ। अब यहाँनिर यो हर्कपुरको बाटो पहेँलो मार्क लाइनिङ गरिरहेछ अहिले, लाइन मार्किङ गरेछ पहेँलो डोरेटो, बिचको सेतो चाहिँ लाइनिङ गर्न बाँकी छ। ल अहिले हामी चाहिँ यो भेडाबारी क्षेत्रमा आइपुगेका छ। भेडाबारी सेक्टरमा चाहिँ बिचको चाहिँ अब डिभाइडर बनाउने कामहरू धमाधम भइरहेछ अहिले। ए माटो फिलिङ गरेर यो किसिमले काम भइरहेछ भेडाबारीमा। यहाँ यी भर्खरै चिप्स गिटी बिछाइएको रहेछ यो सर्भिस लेनको एरियामा, पुरै मसिनो चिप्स गिटी बिछाइएछ यो प्राइम कोट लगाइएर। अब यी पहिलो चरणको चाहिँ कालो पत्रे हो यो यहाँनिर भइरहेछ। यो पहिलो चरणको काम भइरहेछ। यहाँ तल चाहिँ ऊ हालेर अलकत्रा राखेर, ऊ अलकत्रा राख्ने यतातिर छ ट्याङ्कर, बिटुमिन राख्ने यहाँनिर। ए यहाँदेखि वहीँ थुम्सीसम्मै छ यो काम भइरहेछ। यहाँ थुम्सीसम्म आइपुगिसकेको छ यो लाइनिङ कोर्दै, लाइन मार्क गर्दै। कति राम्रो देखिएको छ अहिले यो लाइनिङ गरेपछि। अहिले चाहिँ म यो थुम्सी क्षेत्र हो, बिचको भागमा डिभाइडरको काम भइरहेछ।
अब अर्कोपट्टि लेनको पनि कालोपत्रे सकिसकेको छ, तर अहिले काम भइरहेको हुनाले उतापट्टिको सेक्सनमा लेनमा चाहिँ अहिले गाडी चलाउन दिएको छैन। अब एकतर्फी लेनबाट नै गाडी चलिरहेको छ। डिभाइडरको काम चाहिँ धमाधम भइरहेछ यो थुम्सी क्षेत्र बिचको। बाँदरहरू यहाँ सडकमा फालिएका वस्तुहरू खानलाई रुचाउन बानी परिसकेको रहेछ। अब चाउचाउका चाहिँ अब प्लास्टिकहरूमा चाहिँ नुनिलो चिजहरू पाइन्छ, अब त्यही कारणले पनि होला सडक किनारमा चाहिँ अहिले बाँदरहरूको हुल, अब केही फालेको वस्तुहरू खानको लागि खानेकुराहरू छन् भने त्यसरी आइरहेको हामी देख्छौँ। यहाँ टर्निङ छ, टर्निङमा कसरी जाने रे यार, गाडी आइसक्यो उताबाट, यताबाट चाहिँ बस आइसक्यो। यो चाहिँ गैँडाकोट क्षेत्र हो। गैँडाकोट क्षेत्रको फाइनल पिच भएर पनि अहिले सर्भिस लेनको कामहरू भइरहेछ। सर्भिस लेन पिच बनाउने काम भइरहेछ। चिप्स केटी बिछाइया छ अलकत्रामा भने यहाँनिर पनि केही थोरै लाइनिङहरू गरेको छ, लाइनमा पुरा भएको छैन। कालीगण्डकी चोक क्षेत्र आइपुग्यो। यहाँबाट कालीगण्डकी करिडोर जाने बाटो। यो भिरकुटी कागज कारखाना क्षेत्र। यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। र तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला अनि मन पराइदिनु होला। धन्यवाद।